आज हाम्रो कान्छा काकाको 52औं सालगिरा,
समारोह नभए हाम्रो आमा नि
51 पुरा भएर 52 सालगिरामा यसो चाहिँ हाम्रै छोरी बहिनीले चाहिँ पठाइदिकन एउटा गिफ्ट हामीले चाहिँ सबैको सामुन्ने चाहिँ चट्ट यसरी हामी ह्याप्पी बर्थडे भनेर चाहिँ यो पश्चिमी परम्परा अनुसार हामी चाहिँ केक काट्न गइरहेका छौँ।
पश्चिम भन्दा पनि अझै के अरे पश्चिम भयो त अघिल्लो दिनै।
होइन, यो पश्चिमी परम्परा अनुसार हो नि त, यो त हाम्रो त होइन नि त। हाम्रो परम्परा नभए पनि हामी चाहिँ यो रमाइलो गरिदिइहालौँ त नि। अब बुढा भएका काकाको यसो अलिकति
ए नातिनी, ओ नातिनी, अलि राम्रोसँग काट त।
भनेर वरपरका फेरि हाम्रो सुन्तले टोल फेरि वर
सबै तिमीहरू सबै नातिनी।
हिजो बुढो मान्छेलाई भित्र राखिदियो हामीले, बाहिर हामीसँग बस्नु पाउनु भएन, बाहिर रमाइलो
ल ल
अनि त्यसमा चाहिँ मभन्दा 5 महिना 12 दिन अनि 2 घन्टा जेठो रहेछ।
हेर्नलाई त्यही भएर।
यहाँ ए ल ऊ ल
अघि छ अरे नि हामीले।
हिजो हामीले मायाले भित्र सिटमा बस्न लगाइदियौँ बुढाबुढीलाई, अनि त्यही भएर चाहिँ बाहिर बस्नु दिएनन् भनेर अनि के अरे
ल
अहिले म देखाइदिन्छु,
अनि त्यसो भनेर चाहिँ हामीले
मान्छे
ल नानी, ल हेर, ल यहाँ सबै ल म देखाइदिन्छु ल।
ल
लसुन रोप्नु आएको, अनि म त जानेको थिइनँ।
अनि तिमी युट्युबबाट हेर्नु सक्छ।
अनि के अरे मामा यो लसुन रोप्ने कसरी भनेको मलाई त घोप्टे पारेर के अन्त भोलिपल्ट आउँछु दिन्छु भनेर
यता उता बाल्ने
हाम्रो यो सुन्तले टोलमा चाहिँ यो पार्टी सार्टी चाहिँ भइरहन्छ। कसैको बर्थडे सर्डे भयो भने पनि यहाँ पार्टी गर्नुपर्ने। अनि यो सुन्तले टोलमा चाहिँ बर्थडे हुनै हुँदैन, हुने बित्तिकै पार्टी जान्छ। अनि वरपरका सबै जम्मा भएर रमाइलो गर्छन्। आज चाहिँ हाम्रो काकाको बर्थडे, अनि यहाँ चाहिँ अब बर्थडे पार्टी चाहिँ मनाउँदैछौँ।
ल रे बाबाको भए
अलि ठुलो बाल्न है।
ल जोड ल।
खोइ त
त्यो होइन के भन्छ?
होइन क्या हौ?
कस्तो भन्नु परेछ त यो? हो रहेछ, हो रहेछ।
Happy birthday to you. Happy birthday to Kaka.
हानेको है अनुहारभरि।
Happy birthday to you.
वाह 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 वाह।
के गरेको त नि त्यो?
माथि हालियो त उसले
त्यही त।
जम्मै।
ल ल ल ल ठिक छ ल। ह्याप्पी बर्थडे हो भइहाल्यो ल।
बाबाको
यता पनि ह्याप्पी बर्थडे त यता पनि हो क्या?
भोलि 12 बजीसम्म यसो बसाएर
आजको दिन चाहिँ पाल्ने।
भोलि 12 बजीसम्म त बसाएर पाइन्छ।
ए भोलि काट्ने हो,
यो भोलि काट्नु पर्यो नि।
भोलि त काट्नु पऱ्यो। ल ल है त काट्यो है त।
ल happy birthday to you. Happy birthday dear Kaka. Happy birthday to you.
अब त्यो कागजले
ल बाबुकोबाट हेर बाबु, ल सुन्नु।
ल ल
पहिला त दाइले
ल
ल खुवाइदिनु खुवाइदिनु ल
दाइले खुवाइदिनु
दाइले खानुहुन्छ
खुवाइदिनु।
भाइ बाबा खाना खुवाइदिनु न, म आउँदैन, एक वर्षको नि हुनु भएको थिएन, मैले खुवाइदिनु।
ल ल ल खुवाइदिनु खुवाइदिनु।
त्यसो फर्स्ट खाइदिनु ल।
होइन अलिकति हातले।
Happy birthday to you.
Narayan Vishnu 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 Vishnu.
Happy.
त्यो जुङ्गा त घिउ
हो त्यो केक जम्मै
ल हो ल ल भइगयो नि। अब भाग लगाए भयो नि सबैलाई।
भयो केही।
अघि लाग्यो टिको।
भइसक्यो भनेको।
ल। ल।
नभए त कालो जम्मा रातो।
होइन त बा।
दाइले खानुहुन्न।
देखाइ भन्छ क्यामेराम्यानै कतिले परेन।
Okay, thank you.
कहाँ गएको थियो क्यामेराम्यान? यो त्यही हो, क्यामेराम्यान होइन त्यो, क्यामेराम्यानले त टाउकैभरि बनाइदिएको नि। खोइ मम्मी आएन?
होइन, म हान्छु भनेर माग्यो, अनि दिएको उसलाई यसरी हाने भनेर सिकाएको, उसले त सिकायो।
हजुर हजुर।
भाउजूले छुने मात्रै है नारायण भयो।
अर्कोले दिनु न।
देऊ त देऊ, मैले
यो त धेरै
सुई सुई काट्नु अब।
यत्रो मान्छे थोरै भयो।
के
खाइसक्यो सबभन्दा पहिला मैले।
भयो, सबैलाई दिने। सबैले।
दाइ भाउजूले मलाई लगाइदिनु पऱ्यो न।
पऱ्यो।
ल हो त, होइन बस्न, तपाईँ उठेर त खानु पर्दैन दिदी। तपाईँले होइन के, दिदीले खुवाउने हो के?
के ओढ्या यो?
सल बनाउनु कि त्यही
सल बनाउनु,
फाल्ने त्यो।
हो, त्यसरी हो, त्यसरी सल बनाउनु।
फाल्न होइन, जाडो भइरहेको। फाल्न पर्दैन।
कुर्ताले मिलाउनु त, कुर्ता मिलाएन होइन कि यहाँ?
हो, त्यसरी ओढेछ सल जस्तो।
ल हो, त्यो अलि नजिक बस्न, कति टाढा, अलि नजिक बस्नु के।
तिमीहरू किन लडेको त्यहाँ झगडा किन?
बोल्ने बोल्दैन।
झगडा कहिले नगर भनेर हो।
ल एउटा बोलेर ल, ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे त भन्नुपर्छ।
ल भन्नु, ल भन्नु।
मेरो बुढा।
Thank you.
इङ्ग्लिसमा बोल्ने होइन, नेपालीमै बोल्नु।
ओइ, केक पठाइदिनु मान्छेलाई किन thank you भन्नु भएन अरे? ल भन्नु।
ओइ नानी, धेरै धेरै धन्यवाद, तैँले गर्दा रमाइलो भयो।
हेर न।
खोल्नै छ कि
Happy birthday to you.
के हो त, सिर्जनाको खबर? खाना खाइसक्यो हो? ए बहिनी।
खै फुल?
ल दाइ, तपाईँ
त्यसै ल अरे।
एउटा टिका लगाइदिनु त, ल दाइ।
राम्रो।
नारायण नारायण।
यो फोटो आएन रे, फोटो।
यहाँ उभिएर उठेर यता आयो दिने हो।
बाउन्न लाग्यो।
पेन्सन बनेर भयो अब। अर्को साढे पेन्सन। 50 गरी
भनेको मान्दैनन् कि टेढी यहाँ बसेर हुन्छ टिका लाउने।
उठेर यता आयो।
बर्थडे मान्छे नै भयो, यहाँ फेरि टिका लाउँछु गर्नु फोटो खिच्नु, सिर्जना टिका।
ल, यसो चाहिँ लम्काइदिन पर्यो।
ल ल ल।
फोटो त हो नि, ल है त।
ल ल ल।
यसो दुइटा हाल्दा दियो।
ल, दुइटैले हाल्नु।
Happy birthday to you.
आशीर्वाद।
Happy birthday to you.
आशीर्वाद।
शुभ आशीर्वाद।
शुभ आशीर्वाद नारायण। भयो भयो।
ल भयो त्यो गयो यति भएपछि।
बाबाको कति वर्ष होला केक काट्या?
54 वर्ष।
ल।
मैले होइन, मैले तल टिको लाउनु
होइन।
होइन, बर्थडेमा तपाईँलाई नै होला।
ल बर्थडे, ह्याप्पी बर्थडे काका। अब दुई चारवटा त्यस्ता बर्थडे चाहिँ 10-10 वर्षमा मनाउन पाइयोस्।
10 वर्ष।
पहिलो पटक मनाउनु भएको चाहिँ 52 वर्ष भएपछि अब अर्को पटक मनाउँदाखेरि 102 हुने होला होइन।
बर्थडे
काका, स्विजरल्यान्डबाट ल्याएको गिफ्ट हो फेरि।
स्विजरल्यान्डबाट।
ल
खोलेर देखाउनु।
ल, म हेरिरहेको छु।
खोलेर चाहिँ म सिकाइदिन्छु फेरि कसरी खोल्नु।
हामी हेर्न
ए, त्यसरी पो हो?
यसरी खोल्नु, यो चाहिँ राख्नुपर्छ है फेरि।
स्विजरल्यान्डबाट लिएर आएको गिफ्ट के रहेछ?
इयरफोन हो क्या हो?
सबैलाई।
ए हो, घडी रहेछ।
घडी ए ल।
तपाईँले लिएर देखाउने हो नि त।
ए ल, देखाउनु देखाउनु।
ल।
लगाएर देखाउनु।
ल। ओहो, यो चिसोमा किन ल्याएर तर
कसले खाने होला,
बरु हो चिया खानु।
चिसो खाने ल यो भित्र।
ल ल।
रविचन्द्र भट्टराईले
भतिजले भन्नु।
रवि छोराले ल्याइदियो भन्नु।
भतिज होइन, छोरो, ठुलो छोरो।
ठुल्छोराले लिएर आइदिएको भन्ने।
ल।
रविचन्द्र।
ल।
ल भयो भिडियो।
चिया खाने। मैले भनेको थिएँ।
मेरै आएन।
म त्यहीँ थिएँ।
तर खिच्नु मेरो देखाइन्छ त, मेरै आएन नि त, मेरै आएन।
हो, त्यो बर्बाद हो। त्यही भएर मैले हिजो कति भिडियो खिचेँ।
त्यो 51 लागेपछि त हाम्रो बिहाले पनि 51 50 लागेछ के हो?
तपाईँहरूको त 50 वर्षको एनिभर्सरी मनाउनु पर्ने कहिले हो?
यही हो आजैको।
महिना के हो दिदी?
अँ?
महिना के हो?
अर्को वर्ष हो, अर्को वर्ष अहिले होइन।
अब अर्को महिना।
वर्ष दिनको हुनु थिएन।
ल बाबु,
सुन्नुहोस् कुरा, एनिभर्सरी आउँदैछ र बाबा।
आउँदो रहेछ त नि।
50औँ
है।
50औँ।
अनि
होइन, हामीलाई आजको चाहिँ पाठशाल गरिदिनु भयो भने हामी नि मनाइदिन्छौँ।
भइगयो।
50 होइन, कति अरे?
रमाइलो गर्ने।
कति सालमा हो हाम्रो बिहा भएको?
ठ्याक्कै अहिले गर्छ क्या।
अनि त अब अर्को मामा देखाउनु।
त होइन बरु अब के महिना माघमा।
चैत त होइन, माघमा हो। कति साल हो? 32 साल हो कि जस्तो लाग्छ।
32 साल।
त्यसो भने त गइगयो त।
तपाईँ यति साल हो?
फुत्की भएछ।
31।
हँ? तपाईँ
ए, फुत्की भएछ।
केही हुन्न, 50 कटेसी त केही हुन्न, मिल्छ गर्न।
तपाईँको बिहा गरेर आउँदा चाहिँ मामा एक वर्षको हुनुहुन्थ्यो।
हाम्रो आमाहरूको
एक वर्ष पनि हुनु थिएन। के हो भने म आएको नयाँ दुलै है, बाबु त झोलुङ्गामा यत्रो हुनुहुन्थ्यो। अनि हाम्रो भाइ बहिनी त त्यत्र कहिले पनि मैले कसैलाई पनि देखेको थिइनँ। अनि आमाले के भन्नु भने ऊ रैकरे मेला जानु रहेछ क्या पन्थाको घरतिर, यहाँ के बालाखा सन्चो छैन हेर है भनेर जानु। अनि बालाखा हेर्छु यत्रो बडा बालाखा त कस्तो बुद्धि है, हामी त्यति ठुलो भएर आउँदैन, अर्को मान्छे त्यति लाटो 17 वर्षमा बिहा हो।
कति वर्षमा आउनुभयो?
ए, मैले
मैले छोरो पाइसकेँ, सन्तोष पाइसकेर।
हामीले नानी
त्यसरी आउँदा पनि बिमारी छ बालाखा हेर भन्नुभएको थियो। अनि यसो झोलुङ्गा हेरेको यत्रो बडा बालाखा त गोरो न गोरो यत्रो बालाखा, ल यो बालाखा पक्कै सुन्ने हो। बुढीमाले चाहिँ सन्चो छैन भन्नुभएको, बालाखा चाहिँ पक्कै फुलेर यत्रो बडा, कस्तो बुद्धि आएको भन्छु आफै, पक्कै अब यत्रो बालाखा त मैले काहीँ पनि देखाएको थिइनँ। साँच्चै हो क्या, मलाई त्यो याद चाहिँ जहिले पनि हुँदो रहेछ क्या, बालाखा शून्य भएर अनि सन्चो छैन भन्नुभएको छ। भनेको छु यता पल्टाएको छु उता पल्टाएको छु, हेरेको हेरै म त त्यस्तो हुनुहुन्थ्यो नि त। कान्छी र उहाँ त हुन त अब उहाँलाई नै बालेसँग कुरा गर्छौ।
कान्छीको त नामै उजेली हो त अझै।
होइन, ठुलो छोराले त झन् यसरी नै बसेर भात खा भनेर सधैँ भन्नुहुन्थ्यो। 6 महिनामा यसरी नै बसेर भात खा दममै कत्रो पो हुनुहुन्थ्यो के थाहा। कान्छीलाई र उहाँलाई त मैले देखेँ नि त बच्चामा यत्रा छोरी त हाम्रो बुढीमाको दुध पोसिलो क्या, अचम्मै दुध पोसिलो। अनि त्यही सम्झेको अहिले 51 वर्ष भइसकेछ।
तपाईँले उयोमा पनि 50 वर्ष भइसक्यो।
के को नयाँदेखि तपाईँहरू आएको 51, हामी नै आएको 25 वर्ष भइसक्यो। अनि
म आएकै 30 वर्ष भइसक्यो, 29 वर्ष किन फरक रहन्छ त?
हामी 25 वर्ष अब हुन्छ।
असार महिना
25 एनिभर्सरी मनाउने, हामी त बल्ल 15 पुग्यो।
हाम्रो त
हाम्रो त गयो।
अब दुलाहा नमानेपछि दुलैले मात्रै मनाएर भएन।
के 25 के 50 मनाउने हो के? अब बाँची बाँची राखिए त
होइन, दुइटैले इच्छा लाए, यता सुन, दुइटैले इच्छा लगायो भने हुन्छ, नत्र हुँदैन। त्यो कुरो त एउटा लाएर हुँदैन, दुइटैले इच्छा लाग्यो।
के हुन्छ नि, दुइटैको इच्छा हुन्छ नि हुन त नि।
जोरसँग जहिले मान्दा नि हुन्छ क्या, 25, 30, 40 जहिले भन्दा नि हुन्छ। त्यो बिजेर नमान्ने हुन्छ के उ सोचेर नमान्नु
25 र 50 मान्छेले अब 25 एनिभर्सरी कति मजाले दुलै नै बनेर पुरा पार्टी प्यालेसमा गएर है।
होइन, त्यो
त्यसरी हामीलाई मनाउनु मन छ क्या?
अब तिमीहरूलाई त मन छ हेर, हामीलाई त कस्तो मन छ भने यो शरीरले हुँदै होइन, दुलानी होइन, दुलैनी होइन, छोरानी होइन, छोरी नै होइन, यो के पनि होइन। हामी त्यस्ता पुगेकाले हामीले त्यस्तो मनाउँछ त्यो कुनै आपतमै नसोच।
नभए
होइन। कुनै बेला आयो होला, यथार्थमा हेर्ने भने केही पनि होइन, केही होइन। के को मनाउने, के को बिहा गर्ने, केही पनि होइन।
दुलैनी होइन, होइन, आजबाट
होइन, दुला दुलै हुने भए को छुटिएरै बस्छ।
पानी छम्किने गरेर बस्नु पर्छ।
होइन, त्यो उसले भनेको कुरो सही हो। केही आउने वाला छैन भने त अलिकति बगाएर पनि गर्नु हुन्थ्यो, केही नै आउँदैन।
त्यो तृप्ति हुन्छ क्या, त्यो तृप्ति हुने बेला त केही पनि हुँदैन नि त मान्छेलाई। हो, त्यही हो।
इच्छा हुन्छ भित्रबाट, हाम्रो भित्रबाट त्यस्तो इच्छा आइसक्यो, अब अर्कै परिवर्तन
भन्ने कुरो हो।
अनि दाइको बा आहा।
त्यो त दाइको बा आए त हुन्थ्यो, हुन त भोलि दाइको बा आउनुहुन्छ यहाँ, भोलि दाइको बा पक्कै आउनुहुन्छ, हामीले बोलाउँछौँ।
भोलि होइन,
भोलिबाटै हामी आराधना गर्ने हो। त्यही भएर अब हाम्रो इच्छा छैन।
पुग्छ के छ भित्र कालो चिया? कालो चिया छ।
दुध चिया पछि बुझेन।
लाएर जम्मै सत्सङ्गतिर
ए सिर्जनाले भने कि सबजनाको एउटा फोटो खिचिदिनु भन्ने है ल।
नाम पनि टाँग्यो, तिमीहरूलाई इच्छै लाग्दैन, अब कसो गर्ने त अब?
कालो चिया माइकमा भनेन।
ल। कुन चिया, कालो सेतो कुन खान्छ?
अहिले माइकमा भनेन नि।
आमा तातो खै, तातो।
सुनिएन है।
आमा तातो छ, तातो।
आएन।
पहिला पहिला आउँदो
खानै पाइएन। कस्तो त गुरु वन्दनाहरू कस्तो मजाले आउँछ।
पहिला बिहान मैले गरेको नि
बिग्रिया हो, माइक कति आएन के?
माइकै बिग्रिएको छ त्यसो भने हल्लै भयो।
माइक राम्रो आएन अरे सत्सङ्गमा अहिले।
सत्सङ्गमा अहिले थाहा पाइएन यहाँ कति झन् नियार आउँदा झन् कति रमाइलो हुन्थ्यो है।
कम्प्लेन आएन।
होइन, जे
त्यति बेला बारीमा तल पनि सुनिन्थ्यो, तपाईँहरूको तल पुछारको गरान सुनिन्थ्यो,
क्यारलक्कै उता गयो सुनिने।
माइक चाहिँ अहिले कमजोर हो।
अहिले त यहीँ पनि सुनिएन।
त्यो नि हो, अनि फेरि यस्तो के त्यो गुरु वन्दना भन्ने बेला ठ्याक्कै 8 बजी हुन्छ नि त सुरु।
माइक चाहिँ कमजोर
मैले गुरु वन्दना लाइन गएको थियो।
अनि तपाईँले बोलाइ नै आइएन।
लाइन गरेर हो।
अनि त्यही मात्रै
लाइन गयो।
होइन, लाइन गएको थियो त्यतिखेर त। लाइन भएको बेला पनि
मैले गर्दा चाहिँ
आएन कि। अनि सुन्नु न एउटा कुरो त अब त्यो सत्सङ्ग भइसकेपछि त्यो ऊ भयो आइरहन्थ्यो नि, त्यो पनि के पनि आएन।
तपाईँहरूले बरु अहिले पछि बुधबार भनेको बरु माइक अलि साह्रै करा सुनिन्थ्यो होला, सत्सङ्गको त
आएन त नि, अहिले त समारोह आयो आएन, सबै थाहा त पाउँथे। अहिले त थाहा नि पाएन, अहिले दाइ नभएर होला भन्नु पर्यो अब। दाइ पनि त अहिले आउन आयो।
अरे त।
तपाईँले नि दुधै खाइदियो।
कस्तो चिसो आयो आज त।
चिसो आँखा क्या।
खाइदिएको।
ल।
मैले होइन, मैले तल टिपेर लान्छु।
होइन।
होइन, बर्थडेमा तपाईँलाई नै हो।
ल बर्थडे, ह्याप्पी बर्थडे काका। अब दुई चारवटा त्यस्ता बर्थडे चाहिँ 10 वर्षमा मनाउन पाइयोस्।
10 वर्ष।
पहिलो पटक मनाउनु भएको थियो 52 वर्ष भएपछि, अब अर्को पटक मनाउँदाखेरि 102 हुने होला होइन। स्विजरल्यान्डबाट ल्याएको गिफ्ट हो फेरि।
स्विजरल्यान्डबाट।
ल खोलेर देखाउनु।
ल म
खोलेर चाहिँ म सिकाइदिन्छु फेरि कसरी खोल्ने।
हामी हेर्न एकदम
त्यसरी पो।
यसरी खोल्नु, यो चाहिँ राख्नुपर्छ है फेरि।
स्विजरल्यान्डबाट लिएर आएको गिफ्ट के रहेछ?
इयरफोन हो क्या हो?
सबैलाई।
यो हो घडी
घडी दिए ल।
तपाईँले ल्याएर देखाउने हो नि त।
ए ल देखाउनु देखाउनु।
ल।
त्यसरी होइन,
लगाएर देखाउनु।
ल।
ओहो, यो चिसोमा किन ल्याएर तर
कसले खाने होला,
बरु हो चिया खानु।
चिसो खाने ल जाऊ भित्र।
ल ल।
रविचन्द्र भट्टराईले
भतिजे भन्नु।
रवि छोराले ल्याइदियो भन्नु।
भतिज होइन, छोरो, ठुलो छोरो।
ठुल्छोराले लिएर आइदिएको भन्ने।
ल।
रविचन्द्र।
ल।
ल भयो भिडियो।
दुध राखेको चिया।
मैले भनेको थिएँ।
मेरै आएन।
म त्यहीँ थिएँ।
खिच्नु मेरो देखाइन्छ त, मेरै आएन नि त, मेरै आएन।
हो, त्यो बर्बाद हो। त्यही भएर मैले हिजो कति भिडियो बोलौँ न।
ए happy birthday to you भन्नु ल।
Happy birthday to Kaka, happy birthday to you. ताली।